नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कंग्रेसका युवा नेता, स्याङ्जा क्षेत्र नम्बर 1 का उम्मेद्वार भरतराज ढकाल। उहाँसँग हामी नेपाली कंग्रेसको चुनावी अभियान, खास गरी बदलिएको कंग्रेसले अब देश बदल्ने प्रण भनेर जसरी नेताहरूले नेपाली कंग्रेसको विशेष महाधिवेशनपछि आएको नेतृत्वको ब्रान्डिङ गरिराखेका छन्, त्यो अनुसार देशका 165वटै निर्वाचन क्षेत्रमा नेपाली कंग्रेसले चुनावी चहल पहल बढाउन थालेको छ। सभापति गगन कुमार थापा यति बेला कंग्रेसको घोषणापत्रलाई अन्तिम रूप दिने तयारीमा हुनुहुन्छ। भिजन 10 सहित कृषि, उद्योग, रोजगारीलाई मुख्य प्राथमिकता दिएर नेपाली कंग्रेसले आफ्नो घोषणापत्र तयार पार्दै गर्दा यति बेला नेपाली कंग्रेस बदलिएको कंग्रेस, समाज बदल्नका लागि अगाडि बढ्ने कंग्रेस भनिरहँदाखेरि 106 जना नयाँ उम्मेद्वार चुनावी मैदानमा पठाएको छ र 106 जना मध्ये विभिन्न क्षेत्रका अब्बल व्यक्तिहरूलाई नेपाली कंग्रेसले भावी राजनीतिमा मुलुकको नेतृत्व गर्दाखेरि सम्बन्धित मन्त्रालयको जिम्मा समेत लिन सक्ने गरी भन्दै नेताहरू छनौट गरेर योग्य, सक्षम र नयाँ नेता पठाएको दावी गरिराखेको छ। र यस्तोमा स्याङ्जा क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसले बैंकिङ क्षेत्रका अब्बल व्यक्तित्वलाई उम्मेद्वार बनाएको छ। उहाँको चुनावी एजेन्डा, खास गरी स्याङ्जामा उहाँले उठाउनुभएका एजेन्डा र राष्ट्रिय राजनीतिमा नेपाली कंग्रेसको अबको भूमिकाको विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
अब सुरुवातमा चाहिँ तपाईँ बैंकिङ सेक्टरबाट आउनु भएको छ। नेपाली कंग्रेसले बदल्यौँ, अब पार्टी बदल्यौँ, अब देश बदल्छौँ भनेर भनिरहँदाखेरि खास गरी तपाईँलाई अर्थतन्त्रको जानकार एउटा व्यक्तिको रूपमा कंग्रेसले अगाडि सारेको छ, एउटा प्रोजेक्ट गरेको छ। भोलिका दिनमा कंग्रेसले राष्ट्रिय राजनीतिमा निर्णायक नेतृत्व पायो भने त्यसमा तपाईँको भूमिका देखिएला। अब सुरुमा चाहिँ खास गरी तपाईँ बैंकिङ क्षेत्रमा केही परिवर्तन गर्छु, नयाँ ढङ्गबाट बैंकिङ सेक्टरलाई अगाडि बढाउँछु भनेर अभियानमा लाग्नु भएको मान्छे, बैंक र कृषिलाई जोड्न खोज्नु भएको मान्छे, अन्तिममा तपाईँ राजनीतिमा अम्फाल्नुभयो। त्यो क्षेत्रलाई अलपत्र पारेर राजनीतिमा किन आउनुभयो?
तपाईँले मेरो पृष्ठभूमि हेर्नुभयो भने मैले ब्याङ्किङ गर्दाखेरि पनि अलिकति फरक तरिकाले, खास गरी ग्रामीण क्षेत्रका मानिसहरूलाई वित्तीय पहुँच पुर्याउनु पर्छ भनेर लागिरहेको सन्दर्भमा त्यसले ब्याङ्किङ काम गर्दै जाँदा चाहिँ मलाई कृषिको, खास गरी युवाहरूलाई रोजगारमा सिर्जना गर्नुपर्छ भनेर म कृषिमा लागेँ। र कृषिमा लागिसकेपछि थुप्रै समस्याहरू त्यहाँ देखेँ मैले। र त्यहाँ चाहिँ धेरै चाहिँ नीतिगत समस्याहरू चाहिँ छन् र ती नीतिगत समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ म एक्लै एउटा व्यवसायिक संस्थाको नेतृत्व गरेर मात्रै पुग्दो रहेछ। त्यसकारण मैले अब यसमा चाहिँ नीति निर्माण गर्ने तहसम्म पुग्नुपर्छ भन्ने मेरो सोच रहिरहेको सन्दर्भमा र मैले विगत लामो समयदेखि नेपाली काङ्ग्रेसको चाहिँ खास गरी 47 सालदेखि नै म आजको दिनसम्म नि म नेपाली काङ्ग्रेसको कुनै न कुनै भूमिकामा चाहिँ थिएँ। र यो अवस्थामा अब मलाई खास गरी साथीहरूले, खास गरी स्याङ्जाको एउटा जिल्ला कार्य समितिले होइन र केन्द्रीय नेतृत्वले नि अब अहिलेको चाहिँ सन्दर्भमा हामीले चाहिँ साँच्चै नै जनताहरूलाई चाहिँ अब एउटा केही हामीले चाहिँ परिणाम दिनु चाहिँ पर्छ। खास गरी युवाहरूलाई जुन एउटा अविश्वास बढ्दै गएको चाहिँ छ नेपालमा, युवाहरूलाई अब नेपालमा चाहिँ विश्वास जगाउन र यहीँ रोजगार सिर्जना गर्नको लागि चाहिँ विभिन्न क्षेत्रका मानिसहरू चाहिँ अब पार्टीमा चाहिन्छ।
भनेको युवालाई राज्यप्रति विश्वास दिलाउनका लागि, युवालाई रोजगारीमा जोड्नका लागि र युवालाई कर्मशील बनाउनका लागि तपाईँले जुन अभियान चाल्नु भएको थियो त्यो अभियानमा नीतिगत समस्या धेरै देख्नुभयो।
एकदम
त्यो समस्या समाधान गर्नका लागि नीति निर्माण गर्ने तहमा वा त्यो स्थानमा आफू नै नपुगिकन नसकिने रहेछ।
एकदम
ज्ञापन पत्र बोकेर हिँड्दा हिँड्दा जुत्ताको त्यो च्यात्तिने बाहेक अरू केही उपलब्धि भएन, त्यसकारण म राजनीतिमा हम्फालेँ। तपाईँको त्यही हो सन्देश।
एकदम एकदम, किनकि अब सबैभन्दा ठुलो नीति भनेको राजनीति हो होइन। हामीले आफ्नो, मैले हिजो ब्याङ्कको सिइओ हुँदा अथवा चेयरम्यान हुँदाखेरि पनि मैले जनताकै सेवा गरिरहेको थिएँ। अझ त्योभन्दा माथि उठेर मैले कृषिबाट चाहिँ देशको चाहिँ रूपान्तर, आर्थिक क्षेत्रमा रूपान्तर ल्याउने कृषिको काम गरिरहेको थिएँ। ती दुइटै क्षेत्रलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ त्योभन्दा माथि राजनीति भयो। त्यसले गर्दा चाहिँ अहिलेको बेलामा चाहिँ जुन रूपान्तरित भएको नेपाली काङ्ग्रेसमा अब मैले गएर काम गर्दाखेरि अब त्यसले चाहिँ समग्र स्याङ्जा जिल्लालाई मात्रै होइन कि देशमा नै एउटा चाहिँ ठुलो एउटा चाहिँ रूपान्तर आउन सक्छ भन्ने मलाई आत्मविश्वास पनि भयो। त्यसले मलाई पार्टीले विश्वास पनि गर्यो र म त्यसको लागि चाहिँ अब समयको आवश्यकता भनौँ अथवा जनताको चाहना भनौँ, अहिले चाहिँ म चुनावमा चाहिँ जानुपर्ने एउटा अवस्था चाहिँ सिर्जना भयो।
भनेको मुक्तिनाथ कृषि कम्पनी भनेर तपाईँले सुरुवात गर्नुभएको थियो, त्यो कम्पनी आजको दिनमा पनि सुचारू छ। त्यो कम्पनी मार्फत हजारौँ युवाहरू कृषिमा आत्मनिर्भर हुने गरी जोडिएका छन्। अब त्यो गर्दै गर्दा तपाईँले देख्नुभएको नीतिगत समस्या चाहिँ एउटा कृषक, एउटा युवा कृषिमा लाग्छु भन्छ र ऊ राज्यका विभिन्न निकायमा अनुदानका विभिन्न गफहरू होइन, निर्णयहरू बेला बेलामा आउँछन्।
र ऊ अनुदानसम्म पुग्नका लागि विभिन्न पहुँचको खोजी गर्छ, अन्तिममा निराश भएर फर्किन्छ। त्यस्तोमा ती निराश युवालाई जोड्नका लागि तपाईँले मुक्तिनाथ कृषि कम्पनी भनेर सञ्चालन गर्नुभयो तपाईँहरूले, र नीतिगत समस्या देख्नुभयो। समस्या चाहिँ कस्ता रहेछन्, ती समाधान गर्नुपर्ने, राज्यले गर्नुपर्ने चिज चाहिँ के रहेछन् त्यसमा?
एउटा त हामीसँग अहिले एकीकृत कृषि ऐन छैन, किनकि हाम्रो चाहिँ अहिले कृषिसँग सम्बन्धित, कृषि तथा वनसँग सम्बन्धित चाहिँ 20वटा ऐन छन्, 32वटा नीति चाहिँ छन्। त्यो नीतिलाई एकीकृत गर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। अब हामीसँग खेती करार ऐन छैन, बजार ऐन छैन, हामीसँग भूमि ब्याङ्क ऐन छैन, होइन। त्यसले गर्दा चाहिँ हाम्रो यो उत्पादन पूर्व चाहिँ किसानलाई चाहिँ संस्थागत रूपले चाहिँ कृषि सामग्री वितरण गर्ने पनि हामीसँग संस्थाको संरचना छैन। किसानको उत्पादनको बाइब्याक ग्यारेन्टी गरेर त्यसको उचित मूल्य दिने पनि हामीसँग त्यो नीति पनि छैन, त्यो संरचना पनि छैन र हाम्रो बजार पनि संस्थागत छैन, होइन। त्यो सँगसँगै अब हाम्रो अनुदान कस्तो छ भने राज्यले अनुदान दिएको चाहिँ छ, त्यो अनुदान पनि संस्थागत रूपमा वितरण नभएको हुनाले त्यो चाहिँ दुरुपयोग भएको अवस्था चाहिँ छ।
पहुँचका आधारमा प्राप्त गर्नेहरू छन्,
हो। अब अहिले त्यसले गर्दा चाहिँ अब नेपालको सबैभन्दा ठुलो सम्भावना नै कृषि हो र कृषिको रूपान्तरण नभइकन हामीले यो जुन हाम्रो आर्थिक अवस्थाको अहिलेको कुराहरू गरिन्छ त्यसो चाहिँ जग चाहिँ बलियो हुन सक्दैन। र अहिले म यो चुनावको क्रममा म गाउँमा गएँ र म जान चाहिँ म विगत लामो समयदेखि कतिपय मानिसहरूले अब म मेरो उम्मेदवार देख्दा चाहिँ अलिकति नयाँ कसरी सम्भव भयो भन्ने पनि कुराहरू हुन्छ। म त स्याङ्जामा ब्याङ्क स्थापना गरेको सुरुवात गरेको हो र स्याङ्जा जिल्लामा 10वटा ब्याङ्कका ब्रान्च छन् र म स्याङ्जाको हरेक गाउँहरूमा चाहिँ म लघुवित्तको माध्यमबाट महिलाहरूको चाहिँ एउटा जीवनस्तर उकास्नको लागि चाहिँ एउटा अभियानै सञ्चालन गरेको मानिस, होइन। यो पछिल्लो क्रममा अलिकति मेरो ग्याप भएछ गाउँमा जाँदा चाहिँ। अहिले तपाईँ गाउँ जानुभयो भने पूर्वाधारहरू पुगेको चाहिँ छ, मोटर बाटो पुगेको चाहिँ छ, खानेपानी चाहिँ पनि छ केही ठाउँमा बाहेक, विद्यालयका भवनहरू चाहिँ छन्, स्वास्थ्य चौकीहरू पनि छन्, होइन, र बिजुली पनि छ। तर त्यो गाउँ तपाईँ हेर्नुहुन्छ भने गाउँ उजाड छ, होइन, त्यो पुरा बाँझा जग्गाहरू चाहिँ छन् अनि घरहरू तपाईँ जानुहुन्छ भने खाली छन्।
उराट लाग्दछ,
त्यो घर हेर्दा बाहिर हेर्दा कति राम्रो चाहिँ छ, तपाईँ अगाडि गइसकेपछि घरमा चाहिँ ताला लगाएको अवस्था चाहिँ छ। र त्यही गाउँको युवा चाहिँ अहिले चाहिँ खाडी मुलुकमा गएको चाहिँ छ र उसले चाहिँ एउटा विद्रोह चाहिँ को चाहिँ आवाज चाहिँ उठाइरहेछ। त्यसले गर्दा चाहिँ अब मेरो आवश्यकता किन भयो भने उही बीपी कोइरालाले नीति तथा कार्यक्रम बनाउँदा किसानलाई चाहिँ केन्द्रमा राखेर बनाउनुपर्छ भने जस्तै अब अहिले नेपालको साँच्चै भन्ने हो भने हिजोका दिनमा हेर्ने हो भने हामी नीतिमा काम गरेछौँ, पछिल्लो क्रममा चाहिँ हामी विकासमा काम गरेछौँ, होइन। तर अब त्यसले मात्रै पुग्दैन, नीति विकास र आर्थिक समृद्धिलाई चाहिँ सँगसँगै लिएर जानुपर्ने अवस्था चाहिँ छ। र अब हामीले आर्थिक समृद्धिका कुराहरू गर्दा चाहिँ त्यो गाउँलाई हेरेर जुन गाउँ एकदम रमणीय चाहिँ छ, स्याङ्जाको गाउँबाट तपाईँ कतिपय गाउँबाट चाहिँ हिमाल पनि देखिन्छ, होइन, त्यहाँ चाहिँ पिच मोटर बाटो पुगेको चाहिँ छ, सबै पूर्वाधारहरू पनि छ, हेर्दा चाहिँ एकदम रमणीय गाउँ चाहिँ छ। अब त्यो गाउँलाई हेरेर त्यो खाली भएका घर र त्यो बाँझो रहेको जग्गा र त्यो खाडीमा रहेका युवाहरूलाई हेरेर चाहिँ अब हामीले चाहिँ पहिलो नीति बनाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
त्यो सम्भव छ?
सम्भव छ, किन नहुने?
त्यो उपाय के छ त?
यसको लागि त अब नेपाली कांग्रेसको चाहिँ सरकार बन्नुपर्छ, नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ। किनकि नेपाली कांग्रेसको जुन जनताले चाहेको व्यक्ति अहिले सभापति हुनुहुन्छ गगन कुमार थापा, र उहाँसँग एउटा स्पष्ट मार्गचित्र पनि छ र उहाँले चाहिँ एउटा राम्रो टिम बनाएर काम गर्ने भन्ने चाहिँ योजना पनि बनाएको हुनाले र हामीले वास्तवमा भन्ने त सबैभन्दा ठुलो काम त पूर्वाधार हो नि त। गाउँमा मोटर बाटो लैजाने, खानेपानीका कुरा त ती गाह्रा काम हुन्। आजको दिनमा चाहिँ राज्यका अब हाम्रा हिजोका चाहिँ जनप्रतिनिधिहरूले नेताजीहरूले चाहिँ ठुलो मिहिनेत गरेर त्यो काम गर्नुभएको चाहिँ छ। अब त्यो त पूर्वाधारलाई चाहिँ अब हामीले त उत्पादनसँग र रोजगारसँग जोड्ने हो। त्यसको लागि त अब हामी यस्ता व्यावसायिक क्षेत्रमा काम गरेका मानिसहरू अहिलेसम्म जुन हाम्रो अनुभव चाहिँ छ, हामी व्यवसाय गर्दा चाहिँ पुँजी कसरी लगानी गर्ने, जोखिम व्यवस्थापन कसरी गर्ने र त्यो उत्पादनको बजारको ग्यारेन्टी कसरी गर्ने भनेर हामी आफ्नै एउटा निजी संस्था चलाएर बसेको मान्छे। अब
जस्तो यहाँनिर मैले रोकेँ, भिजन 10को कुरा मैले सुरुमा गरेको थिएँ, नेपाली कङ्ग्रेसले घोषणापत्र ल्याउँदैछ भिजन 10को। अहिले तपाईँले भन्नुभयो स्याङ्जाको कुनै एउटा गाउँ, त्यो गाउँमा बिजुली पुगेको छ, सडक बिच सडक पुगेको छ, घरहरू हेर्दाखेरि चिटिक्क परेका छन् र ती घरमा बस्ने युवाहरू खाडीमा छन्। तपाईँले यति भन्दा म पनि आङ जिरिङ्ग भयो, किनभने देशको अहिलेको वास्तविकता यही हो। अब त्यो सबै पूर्वाधार तयार भएको गाउँ छ, सबै चिज छ, पूर्वाधार पनि छ, बनेको छ, विकास छ, खानेपानी छ, विद्यालयका भवन ठुला ठुला भवन बनेका छन्। अब त्यो ठाउँमा मान्छेलाई रोक्नुपर्नेछ, त्यो मान्छे त्यहाँ यसरी रोकिनुपर्नेछ, उसले त्यहीँ बसेर आफ्नै गाउँमा कृषि गरोस्, त्यो कृषिको आम्दानी यथेष्ट होस्, उसको घर परिवार चलोस् र उसले त्यसबाट केही नाफा आर्जन गरेर आफ्नो जीवनलाई अलिक खुसीसहितको बनाउन सकोस्, त्यो उपाय बीपी कोइरालाको नाम जोड्नुभयो तपाईँले। एउटा किसानलाई हेरेर उसको घरमा गाई होस्, दुध भात खान पाओस्, खेती गर्न पाओस् भन्ने जुन बीपी कोइरालाको माटो, एक मुठी माटो लिएर निर्णय गरेर छातीमा राखेर उहाँले जुन भन्नुभएको थियो नि, अब त्यसरी रोक्नका लागि त्यो युवा जो खाडीमा छ, जो विभिन्न देशमा पुगेका छन्, तपाईँ त अब यो कृषि र अर्थतन्त्रको जानकार व्यक्ति हुनुहुन्छ, त्यो ठ्याक्कै उपाय चाहिँ अब तपाईँले ल्याउने एजेन्डा हुन्छ नि, त्यो चाहिँ के हो त?
अब एउटा हेर्नुहोस्, अब हामी चाहिँ हाम्रो नागरिकको चाहिँ विकासको लागि चाहिँ तिनवटा क्षेत्रको चाहिँ एकदम ठुलो महत्त्व हुन्छ। एउटा समुदायको आफ्नै भूमिका हुन्छ, समुदायमा काम गर्ने मानिसहरू अथवा समुदायमा रहेका मानिसहरू त्यो क्षेत्रको चाहिँ सम्भावना के छ एउटा कुरो हुन्छ। त्यसकारण त्यो समुदायलाई चाहिँ जहिले पनि उनीहरूको चाहिँ जीवनस्तर उकास्नको लागि चाहिँ राज्यले चाहिँ पूर्वाधारमा पनि काम गरेको हुन्छ, केही सब्सिडीहरूमा काम गरेको हुन्छ। त्यो सँगसँगै सबैभन्दा चाहिँ बलियो चाहिँ क्षेत्र चाहिँ निजी क्षेत्र चाहिँ चाहिन्छ। समुदाय, सरकार र निजी क्षेत्रको चाहिँ बलियो उपस्थित नभइकन कुनै पनि समुदायको आर्थिक समृद्धि हुन सक्दैन। त्यसको लागि मैले अब आजको दिनसम्म मैले धेरै सार्वजनिक संस्थाहरू, खास गरी पब्लिक कम्पनीहरू पनि स्थापना गरियो होइन। मुक्तिनाथ विकास ब्याङ्क मैले स्थापना गरेर चाहिँ त्यसले सरकारवालालाई राम्रो रिटर्न पनि दिएको चाहिँ छ। ब्याङ्कको बारेमा मैले भनिराख्नु पर्दैन। मुक्तिनाथ कृषि कम्पनी पनि मैले एउटा लेभलमा चाहिँ पुऱ्याएर चाहिँ अलि छोडेको चाहिँ छु कार्यकारी पदबाट। र म त्यो कम्पनी अन्तर्गत 10वटा सब्सिडारी कम्पनीहरू पनि कार्यरत छन्। र अब मैले के सोचिरहेको छु भने स्याङ्जामा एउटा समुदायमा हामी जाँदाखेरि चाहिँ उहाँहरू काम गर्न इच्छुक हुनुहुन्छ, हामी सपोर्ट चाहियो, सहयोग चाहियो, हामी कृषि गर्छौँ, उद्यम गर्छौँ होइन, नयाँ नयाँ कामहरू गर्छौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ एकदमै भित्रदेखि नै काम गर्ने चाहिँ एउटा इच्छा व्यक्त गर्नुभएको चाहिँ छ। र राज्यले पनि ग्रामीण क्षेत्रमा चाहिँ लगानी गरिरहेको चाहिँ छ। र त्यो सन्दर्भमा चाहिँ अब मैले चाहिँ अब स्याङ्जाका सम्पूर्ण मतदाताहरूलाई चाहिँ को लगानीमा चाहिँ मैले एउटा कृषि, पर्यटन, जलस्रोत र परियोजनाहरूमा काम गर्ने गरी एउटा पब्लिक कम्पनी स्थापना गर्ने, जुन पब्लिक कम्पनीले पुँजी निर्माण गर्छ, किसानलाई अथवा त्यो क्षेत्रलाई चाहिने के के हो इनपुटहरू उसले दिन्छ, ट्रेनिङहरू दिन्छ, प्रविधिहरू चाहिँ दिन्छ र त्यहाँको उत्पादनको बाइबा ग्यारेन्टी गर्छ र त्यसले लगानीलाई चाहिँ विस्तार गर्ने काम गर्छ। यदि त्यो हामीले काम गर्न सकियो भने अहिले राज्यले गरेको लगानी पनि त्यो सुरक्षित हुन्छ। र समुदायमा बस्ने मानिसहरू पनि के छ भने तपाईँले अहिले गाउँ छोडेर जुन बजारमा आएका बसेका मानिसहरू चाहिँ छ, खास गरी बुवा आमाहरू जो बुढाबुढीहरू हुनुहुन्छ, उहाँहरू अब छोराछोरी सहरमा आएर बस्नु भएको चाहिँ छ, उहाँ हेरचाह गर्ने मान्छे उहाँलाई नभएपछि उहाँ छोरा बुहारीसँग आएर बस्नुभएको चाहिँ छ। गाउँबाट हेर्दाखेरि बुढीले त सुख पाइछन् अथवा बुढाले त सुख पाएछन् छोरा बुहारीसँग बसेको भन्ने चाहिँ छ। तब त्यहीँ गएर हेर्ने हो भने बुढाबुढीहरू चाहिँ एउटा कैदमा बसे जस्तो उहाँहरूले चाहिँ अनुभूति गर्नुभएको छ। अर्को तपाईँ युवाहरूको कुराहरू हेर्ने हो भने अब खाडी मुलुकमा गएर अब अहिले त झनै यो मैले 3 वर्ष अगाडिको युवा र अहिलेको युवा पनि धेरै फरक आइसक्यो। किन आजभन्दा 3 वर्ष अगाडि चाहिँ गाउँमा युवाहरू देखिनुहुन्थ्यो, तर अहिले त्यति युवा पनि छैनन्। त्यसको उदाहरण के हो भने अहिले तपाईँको यो पुस महिनामा, यो अहिलेको 6 महिनामा तपाईँ करिब 11 खरब चाहिँ तपाईँको रेमिटेन्स भित्रिएछ। त्यसको अर्थ भनेको के भन्दा युवा त विदेश गइरहेछन्, उनीहरूले विदेश गएका छन्, परिवार छोडेर गएका छन्, कमाएको पैसा पठाएका छन्, बचत पनि भएको छैन, उनीहरू पनि खुसी छैनन्।
बाहिर जाने क्रम झन् बढेको छ, रोकिया छैन।
त्यसकारण अब हामीले त्यही नै त्यो रमणीय गाउँमा जुन हाम्रो हिजो धर्म संस्कृतिदेखि लिएर समुदायसँग मिलेर काम गर्ने होइन बस्ने चाहिँ जुन थियो, त्यो ठाउँमा अब हामीले चाहिँ कसरी त्यहाँको चाहिँ बसाइ सराइलाई रोक्ने र जो मान्छे हिजो माइग्रेसन भएर आए ती मान्छेलाई फेरि पुनर्स्थापना कसरी गर्ने। जस्तै एउटा तपाईँले हेर्नुभयो भने राजा महेन्द्रले गाउँ फर्काउ फर्काउ अभियान भन्ने थियो नि, त्यति बेलाको चाहिँ गाउँ फर्काउ अभियान तपाईँ हेर्नुहुन्छ भने के थियो भने त्यति बेला हुने खाने मान्छेहरू गाउँ छोडेर चाहिँ सहर आए र ती हुने खाने मान्छे अथवा बुझेका मान्छे गाउँ छोड्दाखेरि कृषिको उत्पादन बढ्दैन कि, त्यहाँ रोजगार सिर्जना हुने कुराहरू गर्दा हुँदैन कि भनेर चाहिँ गाउँ फर्को भनिएको रहेछ। तर अहिले वास्तवमा भने त्यति बेलाको कृषि र अहिलेको कृषि फरक छ होइन, विभिन्न किसिमको प्रविधिहरू, उपकरणहरू बजारले गर्दाखेरि। अब अहिले चाहिँ मैले के भनिरहेको छु भने अब गाउँ फर्क होइन, नेपाल फर्क, नेपाल फर्क अभियान सञ्चालन गर्ने र गाउँमै रोजगार होइन, गाउँमै उत्पादन, गाउँमै उद्योग स्थापना गर्नको लागि चाहिँ यो एकदमै उपयुक्त अवसर हो त्यो मेरो लागि। मलाई अहिले यी संस्थाहरू सञ्चालन गर्न हो, मलाई अहिले यी संस्थाहरू सञ्चालन गर्दा चाहिँ मलाई जति कठिन भयो, जति समस्या भयो, त्योभन्दा सजिलो चाहिँ मलाई अब त्यो ठाउँमा गएर चाहिँ रोजगार सिर्जना गर्न हुन्छ भन्ने चाहिँ मलाई लागेको चाहिँ छ।
त्यो इच्छा शक्ति तपाईँसँग छ। यो त भयो युवालाई रोक्ने कुरा। अब राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि तपाईँले जसरी भन्नुभयो नि, म चुनाव जितेँ भने युवालाई रोक्नलाई यो यो उपाय अपनाउँछु तपाईँले भन्दै गर्दा, अहिलेको पछिल्लो चुनावी माहौल, लहर, नयाँप्रतिको दृष्टिकोण जुन देखिरहनु भएको छ नि, स्याङ्जामै तपाईँहरूको प्रतिस्पर्धीका अनुहार हेर्नुहोस् होइन, देशव्यापी रूपमा जुन एउटा लहर छ नयाँ भर्सेस पुरानो बिच, तपाईँहरूले बदलियौँ काङ्ग्रेस बदल्छौँ देश भन्दै हुनुहुन्छ, नयाँ खोज्ने हो भने कङ्ग्रेसै नयाँ हो भन्नुहुन्छ, तर अर्को शक्तिले हामी नयाँ हौँ, नयाँले गर्ने हो, पुरानाले हेर्ने हो भनिरहेका छन्। प्रतिस्पर्धाको कस्तो आकलन गर्नुभएको छ?
अब हेर्नु, यो तपाईँले केही कामहरू गर्नलाई उयो हामीले भन्ने गरिन्छ, मैले धेरै वर्ष अगाडि यो भत्काउने र बनाउने कुरा चाहिँ एकदमै फरक कुरा हो। अब हामी कहाँ नेपालमा राजनीतिक परिवर्तनहरू थुप्रै भए, ती राजनीतिक परिवर्तनसँग धेरै कुरा चाहिँ भत्काउने कुराहरू चाहिँ थिए होइन, तर निर्माण गर्ने कुराहरू भनेको चाहिँ गाह्रो कुरा हो होइन। हामी यत्तिकै मैले यो तपाईँले भनेको प्रश्नलाई मैले भन्ने गर्थेँ, धेरै साथीहरूले चाहिँ यो प्रश्नहरू सोध्थे, अनि बनाउन कति गाह्रो छ भन्ने कुरा चाहिँ तपाईँले प्रचण्ड र बाबुरामसँग सुन्नुहोस्, किनकि उहाँले चाहिँ जुन जनआन्दोलन गर्नुभयो, के अरे जनयुद्ध गर्नुभयो होइन, युद्ध गर्नुभयो, उहाँले जनतालाई कति सपनाहरू बाँड्नुभयो होइन, तर ती जनताले कति ठुलो अपेक्षा गरेका चाहिँ थिए।
जनयुद्ध भनेर सशस्त्र युद्ध गर्नुभयो 10 वर्ष।
तर निर्माण गर्ने भन्ने कुरा चाहिँ त्यति सजिलो चाहिँ छैन। फेरि निर्माण भनेको त देश निर्माण गर्ने हो नि त। देश निर्माण गर्नलाई चाहिँ तपाईँको एउटा सोच हुनु पऱ्यो, त्यसको विचार हुनु पऱ्यो, सिद्धान्त हुनु पऱ्यो, त्यो पार्टीको चाहिँ एउटा चाहिँ पृष्ठभूमि पनि हुनु पऱ्यो र त्यस इतिहास हुनु पऱ्यो, त्यसलाई जनताले विश्वास गर्ने आधारहरू पनि हुनु पऱ्यो र त्यो अनुभव पनि हुनु पऱ्यो, राज्य सञ्चालन गर्ने अनुभव पनि हुनु पऱ्यो। यत्तिकै तपाईँ चाहिँ प्रधानमन्त्री भएर, तपाईँ एउटा कुनै मन्त्री भएर मात्रै चाहिँ हुने हो नि त। हाम्रा अहिले त मुलुक त धेरै माथि पुग्नु पर्छ नि त। त्यसले
अब जनताको आधारको कुरा मैले यहाँ तपाईँको कुरा काटेँ। जनताको आधारको कुरा गर्दा तपाईँले जसलाई सङ्केत गर्नुभयो नि, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह, झापादेखि कोशी प्रदेशको उहाँको यात्रा हेर्नुहोस्, सुदूरपश्चिमको अस्ति भर्खरको यात्रा हेर्नुहोस्, विश्वास क्या, त्यो माहौल, त्यो क्रेज जुन देखिया छ नि, जनता खबर बालेन शाह आउँदैछन् रे भन्ने सुनेको भरमा उहाँलाई हेर्न देख्न पुग्नेहरूको भिड जुन देख्नु भएको छ नि, त्यो विश्वास होइन भने।
तपाईँ यो सामाजिक सञ्जाल मैले पछिल्लो क्रममा हेरेँ, मेरा पनि केही कुराहरू जुन नभएका कुराहरू, कपोलकल्पित कुरा चाहिँ फेक आइडी बनाएर सामाजिक सञ्जालमा हालेको कुरा मैले चाहिँ हिजोबाट थाहा पाएँ होइन। अनि त्यो कसले हालेको छ त्यसमा कुनै प्रमाण पनि छैन, त्यो कुनै चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यो सार्वजनिक गर्नुपर्ने अवस्था पनि छैन। तर त्यहाँभित्र चाहिँ त्यस्तै गतिविधिहरू, त्यस्तै गतिविधि गर्ने मानिसहरूले चाहिँ गरेको चाहिँ रहेछ होइन। यदि तपाईँले यो सामाजिक सञ्जाल अथवा अहिलेको चाहिँ यो देखिएको, खास गरी देखिएको कुराहरूलाई चाहिँ आधार मान्ने हो भने त त्यहाँ विगतका कुराहरू पनि हामीसँग थिए नि त होइन, विगत राजनीतिक पार्टीहरूको पनि थिए होइन। त्यसले गर्दा चाहिँ अब उहाँ यो जनलहर त्यो मिडियामा देखिएको उसले मात्रै चाहिँ हुँदैन हेर्नुहोस्, किनकि हामीले
भनेको गाउँको भूगोलको अवस्था परिस्थिति फरक छ,
सबैको सब तपाईँ जानु न गाउँमा, तपाईँ अहिले बजारमा अथवा मिडियालाई हेरेर होइन कि तपाईँ गाउँमा जानु, गाउँमा जाँदाखेरि मान्छेहरू चाहिँ पुरानै पार्टीहरूसँग होइन, पुरानै पार्टीहरूसँग आबद्ध रहेको, केही गुनासाहरू रहेको उहाँहरूको होइन, केही गुनासाहरू रहेको, तर प्रतिबद्धता चाहिँ पुरानै पार्टीहरूमा रहेको। नयाँले चाहिँ उयो पहिला पहिला हामीले भन्थ्यौँ नि त, यो जति मान्छे मेच्योर भए पनि बाबुआमाले चाहिँ छोराछोरी चाहिँ अलिक केटाकेटी नै सम्झन्छ भने जस्तै अब अहिलेका युवा फेरि मैले त्यसरी चाहिँ उनीहरूले गर्नै सक्दैन भन्ने पनि होइन, तर जुन एउटा भ्रम सिर्जना गरिएको चाहिँ छ जनतामा, पुराना सबै गलत हुन्, नयाँ सबै राम्रा हुन् भन्ने जुन एउटा गलत भाष्य एउटा प्रचार गरिएको चाहिँ छ, यदि त्यो अवस्थामा चाहिँ देश गयो भने योभन्दा अहिलेको भन्दा पनि एउटा विकराल अवस्था चाहिँ आउन सक्छ। त्यसले गर्दा चाहिँ अब तपाईँ बिस्तारै जनताहरू, किनकि अहिले नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू, पुराना पार्टीहरू चाहिँ अहिले जनता सामु घरदैलोमा गएका चाहिँ छन्, उनीहरूका कुराहरू समस्याहरू सुनेका चाहिँ छन् र विगतमा उनीहरूले गरेका विकास निर्माणका कामहरू पनि उनीहरूलाई थाहा छ नि त। त्यो भएको हुनाले अहिले तपाईँले जुन सोचिराख्नु भएको चाहिँ छ त्यो छैन। अर्को म तपाईँलाई के भन्न चाहन्छु भने जुन यहाँ 3 वर्ष अगाडि निर्वाचित भएका व्यक्तिहरू जुन अहिले चाहिँ उहाँलाई चुनाव प्रचारमा जान गाह्रो भइरहेछ भन्ने कुरा नै आइरहेछ, किनकि हिजो उहाँ चुनाव जित्नुभयो, मिडियामा चाहिँ विभिन्न कुराहरू गर्नुभयो, पुराना पार्टीलाई गाली गर्नुभयो, तर जनताका समस्याहरूमा विकास निर्माण कामहरूमा त उहाँको सहभागिता देखिएन। नदेखिसकेपछि अहिले उहाँलाई तिनै जनतासँग भोट माग्न गाह्रो भइरहेको छ भन्ने पनि धेरै ठाउँबाट चाहिँ आइरहेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अहिले जति पनि यो भ्रम सिर्जना गरिएको चाहिँ छ, यो भ्रम हामी चाहिँ फाउन 21 गतेको चुनावपछि हामी चाहिँ त्यसलाई चिरिन्छ।
त्यो भ्रम चिरिन्छ। भनेको बालेनको जुन माहौल भने नि अहिले मैले, त्यो सबै भ्रम हो।
हेर्नु न, चुनावपछि हामी हेरौँ, त्यसले चाहिँ थाहा भइहाल्छ नि। तपाईँ विकास भन्ने कुरा होइन, मान्छेको जीवनमा परिवर्तन ल्याउने कुरा, मुलुकलाई परिवर्तन गर्ने कुरा भनेको त्यो जोक गरेको होइन नि त। त्यो हाँसो ठट्टा गरेर हामी चाहिँ खेलाउन खेलेको पनि होइन नि।
त्यसले गर्दा चाहिँ तपाईँको एउटा पार्टी निर्माण हुन नै तपाईँको समय लाग्छ। हेर्नुहोस्, तपाईँ हिजोका पुराना पार्टीहरू, संसारभरिका पार्टीहरूको एउटा इतिहास हेर्नु न, पार्टी निर्माण गर्न कति समय लाग्छ, कस्ता कार्यकर्ताहरू चाहिन्छन्, त्यसको लागि कस्ता संरचनाहरू बन्नुपर्छ। अब अहिले संरचना बिना कुनै संरचना पनि छैन। त्यो पार्टीमा लाग्ने मान्छेहरूको चाहिँ पृष्ठभूमि पनि हामी हेरिरहेछौँ, त्यो पनि बुझिरहेछौँ, त्यो पनि राम्रो छैन। अब यत्तिकै चाहिँ अब गाली गरेर ऊभन्दा म राम्रो छु भन्ने बाहेक उनीहरूले काम गरेको प्रमाणित त केही पनि छैन नि त। जनतालाई मैले हिजो यो काम गरेँ, यदि उदाहरण लागि तपाईँले एउटा ब्याङ्कको सिइओ अथवा एउटा कम्पनीको सिइओ नियुक्ति गर्नु पऱ्यो भने तपाईँ उसले पढेको मात्रै आधारमा दिनुहुन्छ र? दिनुहुन्न नि त। उसको अनुभव के छ, पहिले त अनुभवलाई आधार मानेर अनि बल्लमा उसको शैक्षिक योग्यता हेरिन्छ नि त। त्यस्तै अहिले पुराना नयाँ पार्टीहरूले खास उहाँसँग के काम गरेको अनुभव छ, जनताका जनजीवनका सवालमादेखि लिएर नेपाल परिवर्तन गर्नलाई चाहिँ उहाँसँग के छ त? त्यस्तो एउटा डकुमेन्टहरू कहीँ बनाएर होइन, डकुमेन्ट पेस गरेर मात्रै हुँदैन, डकुमेन्ट बनाउन सजिलो हुन्छ, तर त्यो डकुमेन्टलाई चाहिँ व्यवहारमा कार्यान्वयन गरेर जनताका चाहिँ विश्वास जित्ने भनेको चाहिँ त्यति सजिलो चाहिँ छैन। अब हो यो कुरो त्यही
भनेको बालेनमा मिसन भिजन केही देखिएन
त्यो त तपाईँले कहाँ देख्नुभएको छ भनेको कि ल के हो त ल भन्नु न। ऊ प्रधानमन्त्री भएपछि गर्ने के हो त? ऊ पुरानो पार्टीलाई गाली गर्ने, उसलाई जेल हाल्छु भन्ने, जेल हाल्नु उसलाई त कानुन छ नि त हामीसँग, व्यक्तिले हाल्ने होइन नि त।
होइन। उहाँले के भन्नुभयो भने जनकपुरको सभाको भाषण तपाईँले सुन्नुभयो होला, 4-5 मिनट उहाँले बोल्नु भएको छ जम्मा, र त्यहाँ उहाँले प्रष्ट भन्नुभएको छ समाजवाद, नेपालको संविधानले समाजवाद उन्मुख भनेको छ 2072 को संविधानले, र त्यो समाजवाद काहीँ देखिन्थ्यो भने त्यो काठमाडौँ महानगरपालिकामा मेरो नेतृत्वको कार्यपालिका रहन्जेल, म प्रमुख रहन्जेल काठमाडौँ महानगरपालिकामा समाजवाद आइसकेको थियो भन्नुभएको छ।
अनि त्यो आएको कुरा त त्यहाँका जनताले भन्नु पऱ्यो नि त। तपाईँले मैले यहाँ अहिले भनेर अथवा उहाँले बोलेर होइन नि त, समाजवाद अनुभूति हुनु पऱ्यो नि त। त्यो त्यति सहिलो छ होइन? मान्छेको चाहिँ तपाईँको आधारभूत आवश्यकतादेखि लिएर मान्छे त्यो त समृद्ध ल्याउने कुराहरू
होइन, उहाँको सङ्केत चाहिँ मैले काठमाडौँ महानगरपालिकामा जसरी काम गरेको थिएँ देशको नेतृत्व गरेर त्यसै गरी गर्छु भन्नुभएको छ कि।
तपाईँले अहिले एउटा सार्वजनिक संस्थाको नेतृत्व गर्नुभन्दा तपाईँ व्यावसायिक संस्थाको नेतृत्व गर्न धेरै चुनौती छ। किनकि व्यावसायिक संस्थामा त तपाईँ के गर्ने, पुँजी आफै निर्माण गर्ने हो, जोखिम लिने हो, नोक्सान भए आफै बेहोर्ने हो होइन। फेरि पब्लिकको पनि विश्वास जित्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ हामी व्यावसायिक संस्थामा काम गरेको मान्छेलाई थाहा हुन्छ कि संस्था सञ्चालन गर्न कति गाह्रो हुन्छ। त्यसले जनतालाई चाहिँ सन्तुष्टि दिनलाई कस्ता कस्ता कामहरू गर्नुपर्छ। हामी राज्यको एउटा चाहिँ पैसा कहीँ बाँडेर दिएर होइन, अथवा केही थोरै काम गर्दैमा म चाहिँ मुलुकै परिवर्तन गर्छु अथवा एउटा पालिका नगरपालिकालाई एकदमै राम्रो भयो भनेर चाहिँ अरूले त भनेको छैन नि त, राज्यको कुनै निकायले त भनेको छैन होइन। त्यो एउटा पालिका चलाउनु र देश चलाउनु भने चाहिँ फरक होइन।
त्यसो भने अब तपाईँहरूले नयाँ काङ्ग्रेस, रूपान्तरित काङ्ग्रेस, युवा नेतृत्व सहितको काङ्ग्रेस र देशको नेतृत्व गर्ने काङ्ग्रेस भनेर भन्दै गर्दा गगन थापालाई प्रधानमन्त्री, भावी प्रधानमन्त्री तोकेर तपाईँहरू चुनावी मैदानमा हुनुहुन्छ। गगन थापा भावी प्रधानमन्त्रीको रूपमा तपाईँहरूले जसरी प्रोजेक्ट गर्नुभएको छ, बहुमत ल्याउने आधार, नेपाली कङ्ग्रेसले बहुमत ल्याउने आधार के हो? गगन थापा प्रधानमन्त्री बन्ने बाटो के हो त?
तपाईँ हिजोका चाहिँ हामीले विभिन्न राजनीतिक परिवर्तनहरू हेरियो भने ती राजनीतिक परिवर्तनहरूको चाहिँ नेतृत्व सबै काममा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ अग्रसर भएको, नेपाली काङ्ग्रेस नेतृत्वमा बनेको भन्ने कुरा त प्रमाणित भइसकेको छ। अहिले पछिल्लो क्रमको चाहिँ घटना के हो भने जेनजीहरू जुन युवाहरूले जुन एउटा विद्रोह गरे, त्यो विद्रोहमा के भनेको चाहिँ छ भने पार्टी पनि रूपान्तरित हुनु पर्यो, सरकार सुशासनमा चाहिँ सञ्चालन हुनु पर्यो र भ्रष्टाचार मुक्त समाज अथवा राज्यमा चाहिँ भ्रष्टाचार चाहिँ कम हुनु पर्यो अथवा अन्त्य हुनु पर्यो भन्ने कुराहरू लगायतका कुराहरू लिएर उनीहरूले एउटा विद्रोह गरे। त्यो विद्रोह गरिसकेपछि त्यसको लागि त्यो उनीहरूले भनेका कुराहरू त वास्तवमा राम्रा थिए होइन। त्यसलाई स्वीकार कसले गर्यो? नेपाली काङ्ग्रेसले गर्यो। त्यही भएर नेपाली काङ्ग्रेस रूपान्तरण भएर नै अहिले उहाँको चाहिँ नेतृत्वमा आएको चाहिँ छ। जुन पार्टीले अथवा जुन व्यक्तिले गल्तीलाई स्वीकार गर्छ र नयाँ योजनाहरू लिएर जान्छ त्यही नै सफल हुने हो नि त। त्यसले गर्दा नेपाली काङ्ग्रेसले अब अहिले के छ भने ती लगायत चाहिँ अब चाहिँ जनतालाई नागरिकलाई समृद्धि बनाउने भन्ने कुरा चाहिँ छ। हिजो हामीले नीति पनि नेपाली काङ्ग्रेसले बनायो, विकास र संरचना पनि नेपाली काङ्ग्रेसले बनायो, अब आर्थिक समृद्धि पनि नेपाली काङ्ग्रेसले गर्ने भनेर नै ती युवाहरूको मुद्दालाई चाहिँ आत्मसात नेपाली काङ्ग्रेसले गर्यो। र त्यसमा पनि फेरि गगन थापाको एउटा लामो एउटा पृष्ठभूमि छ। ऊ चाहिँ सुफुत्त कहीँबाट आएको व्यक्ति पनि होइन। 25औँ 20औँ 25औँ वर्ष विद्यार्थी आन्दोलनदेखि अहिलेको यो अवस्थासम्म आएको युवा नेता। फेरि गगन थापालाई नेपाली काङ्ग्रेसले मात्रै होइन, आम जनताले, तपाईँ आम जनतालाई तपाईँ अहिले भोटिङ गर्ने हो भने अबको भावी प्रधानमन्त्री को हो भन्ने चाहिँ गगन थापा भन्छन्।
किनकि उसलाई त फरक विचार राख्ने मानिसहरूले पनि छ त।
त्यो क्रेज गगन थापाको छ, तर क्रेज छ भन्नुहुन्छ तपाईँहरू, नयाँ भिजन ल्याएको छ भन्नुहुन्छ, खोइ त तपाईँका प्रतिस्पर्धीहरू जसलाई तपाईँहरूले योजना छैन, क्षमता छैन भन्दै हुनुहुन्छ, उहाँहरूको देशव्यापी दौडा देखिया छ।
त्यो त हामी सामाजिक सञ्जाललाई मात्रै आधार मान्न
तपाईँको पार्टीका सभापति, तपाईँको पार्टीका शीर्ष नेताहरू खोइ त भने कहाँ हराउनु भयो के?
शीर्ष नेताहरूको नि भूमिका छ होइन। शीर्ष नेताहरू अब नेपाली कांग्रेस भनेको अरू होइन तपाईँ अहिले नेपाली कांग्रेस कस्तो छ भन्ने चाहिँ एउटा तपाईँ स्याङ्जामा जाँदा नै हुन्छ, तपाईँ त्यहाँबाट पनि देख्नुहुन्छ स्याङ्जाले अहिले कसरी चाहिँ नेपाली कांग्रेस जिताउन लागेको चाहिँ छ एकजुट भएर, त्यो पनि एउटा उदाहरण देख्नुहुन्छ।
त्यही त माहौल निकालेर माहौल बनाउनलाई खोइ निस्केको?
र अन्य ठाउँमा पनि मलाई लाग्छ अहिले कोही पनि, किनकि हिजोको भन्दा अहिले चाहिँ जटिल अवस्था अहिलेको चाहिँ छ, मुलुकको जटिल अवस्था चाहिँ छ, राष्ट्रिय सङ्कटको अवस्था चाहिँ छ, अस्तित्वको कुराहरू पनि छ। र यो अहिलेको चाहिँ सङ्कट समाधान चाहिँ नेपाली कांग्रेस बाहेक अरू कसैले गर्न सक्दैन भनेर आम जनताले भनिरहेको सन्दर्भमा अहिले सबै नेपाली कांग्रेसका जुन हिजो जुन विचार फरक होइन, एउटा चाहिँ विभिन्न किसिमका समूहमा चाहिँ विभाजन भए पनि अहिले नेपाली कांग्रेस एक ढिक्का भएको अहिले धेरैले मलाई भन्नुहुन्छ। जति बेला 48 सालमा चाहिँ कांग्रेस एकदमै एक ढिक्का चाहिँ थियो, अहिले त्यस्तै अवस्थामा चाहिँ अहिले नेपाली कांग्रेस पुगेको छ। त्यो भनेको के भने कांग्रेस रूपान्तरित भएर हो, रूपान्तरित भएको हुनाले चाहिँ अहिले कांग्रेस एक ढिक्का छ भनेर चाहिँ
त्यही त तपाईँले भनेको कुरा मैले माने। तपाईँकै जिल्लामा गोपालमान श्रेष्ठ तपाईँलाई जिताउन लाग्नु भएको छ, राजु थापाहरू जिताउन लाग्नु भएको छ, धनराज गुरुङहरू जिताउन लाग्नु भएको छ, त्यो फरक कुरा भयो। मैले मेरो प्रश्न के थियो भने जो भावी प्रधानमन्त्री तोकिएका एकजना व्यक्ति देशव्यापी माहौल बनाउँदै हिँड्नु भएको छ होइन, उहाँको एक किसिमको हाई हाई जस्तो देखिया छ। नेपाली कङ्ग्रेसले भावी प्रधानमन्त्रीलाई त्यसै गरी किन दौडाउन ढिला गरेको भनेको के? त्यो माहौल चाहिँ किन नबनाएको
यस्तो छ नि, तपाईँको अहिले त कार्यकर्ता लागिरहेछन् एउटा कुरो, शीर्ष नेताहरू जहाँ पनि जाने हो नि त, शीर्ष नेताहरूको आवश्यकता कहाँ पर्छ पार्टीलाई, उम्मेदवारको लागि कहाँ आवश्यकता पर्छ त्यो ठाउँमा उहाँहरू जानुहुन्छ। यो त स्वतः स्फूर्त जानुभएको छ। जस्तै मैले स्याङ्जामा मैले धनराज गुरुङलाई मैले बोलाएको होइन नि त, उहाँ आउनुभयो आफ्नो ठाउँमा आफ्नो गाउँ चाहिँ मा गएर नेपाली काङ्ग्रेसले जित्नुपर्छ, अहिलेको उम्मेदवारको यस्तो मान्छे भनेर मेरो बारेमा पनि भन्नुभयो, नेपाली काङ्ग्रेसले जित्नुपर्ने कुरा नि उहाँले गर्नुभयो भने जस्तै तपाईँ शीर्ष नेताहरू आवश्यकता भएको ठाउँमा आफै जानुभएको छ, बोलाउनै पर्दैन छैन। बरु हिजोको दिनमा चाहिँ बोलाउनु पर्थ्यो, हिजो म चुनाव हार्छु कि मलाई यो नेताले असहयोग गर्छ कि भनेर चाहिँ बरु हिजो बोलाउनु पर्थ्यो अरे, मैले चाहिँ अब बुझेको थाहा पाएको। अहिले त उहाँ त स्वतः स्फूर्त, जब यो नेपाली कांग्रेस चाहिँ जुन एउटा सानो एउटा झगडा चाहिँ थियो त्यो झगडा समाधान भइसकेपछि अहिले एक ढिक्का भएर लागिरहेछ। त्यो तपाईँले चाहिँ यो अहिलेको चाहिँ माहौलले पनि देख्नुहुन्छ कुन शीर्ष नेताले कुन पार्टीमा होइन अन्तर्घात गर्ने अथवा कुनै विद्रोही उम्मेदवार उठाएको चाहिँ छैन, कोही त्यस्तो नेगेटिभ स्टेटमेन्ट पनि दिएको चाहिँ त देख्नुहुन्न नि त। त्यसले गर्दा चाहिँ नेपाली काङ्ग्रेस छ।
भनेको नेपाली कङ्ग्रेस एक ढिक्का छ। नेपाली कङ्ग्रेसका हरेक कार्यकर्ता, हरेक शुभेच्छुकले अब नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमै भोट हाल्छन्। यसअघिका चुनावहरूमा जिन्दगीभर नेपाली कङ्ग्रेस भइरहने, रुख चिन्हमा कहिले भोट नहाल्नेहरू सचेर आउँछन्।
अब हिजो कता कति थियो होला होइन, कहिलेकाहीँ मान्छेले को सोचमा केही परिवर्तन आउँछ आएको थियो होला, तर मलाई अहिलेको बेलामा लाग्छ नेपाली कांग्रेस चाहिँ यति धेरै उत्साहित भएर होइन, अहिले नेपाली काङ्ग्रेसले चुनाव हार्यो भने देशले हार्छ, देशै सिद्धिन्छ भन्ने चाहिँ आम कार्यकर्ताले भनिरहेको चाहिँ मैले सुनिरहेको छु। अहिलेको अवस्था त एकदम जटिल अवस्था चाहिँ छ नि त। त्यसले गर्दा चाहिँ अहिलेको जुन घटना घट्यो होइन, 23-24 गतेको घटना हामीले कल्पना गरेका थिएनौँ, त्यो घटनाले चाहिँ अहिले चाहिँ सबै जुन तपाईँकै भाषामा हिजोको दिनमा चाहिँ निष्क्रिय भएर बसेका चाहिँ नेता कार्यकर्ताहरू पनि अहिले जुरुमराएर होइन, अब अहिले राष्ट्रको लागि देशको लागि हामीले चाहिँ पार्टीलाई बलियो बनाउनुपर्छ। अहिले हिजोको चाहिँ हाम्रो जति पनि मनमुटाउहरू चाहिँ थिए त्यसलाई चाहिँ हामीले एक ठाउँमा थन्काएर अहिले चाहिँ नेपाली काङ्ग्रेसलाई बलियो बनाउनुपर्छ भनेर लागेको चाहिँ मैले चाहिँ अनुभूति गरेको चाहिँ छु
तपाईँले त्यो अनुभूति गर्दा उत्साहित पनि हुनुहुन्छ।
एकदम।
अब अघि एउटा थोरै कुरा भयो, जस्तो नयाँ र पुरानो भन्ने भाष्य एउटा निर्माण भएको छ होइन। अब नयाँको परिभाषा तपाईँको पार्टीका सभापतिले गर्नुभएको सार्वजनिक भाषणलाई आधार मान्ने हो भने नयाँ पार्टी, इतिहास बोकेको पार्टी नेपाली कङ्ग्रेस हो। हरेक राजनीतिक परिवर्तनको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ र आजको दिनमा फागुन 21 को निर्वाचनमा होमिएका दलहरूमध्ये सबैभन्दा नयाँ बनेर आएको दल हामी हौँ भनेर उहाँले दाबी गर्नुभएको छ। यो अवस्थामा गाउँ गाउँमा अहिले तपाईँले अलिकति भन्नुभएको छ नयाँ र पुराना भन्ने भाष्य छ, त्यो भाष्य बनेको छ र नयाँ भनेको उम्मेद्वार नयाँ हो वा पार्टी नयाँ हो भन्ने विषय क्लियर नभए पनि मान्छेहरूले नयाँ नयाँ भनिराखेका छन्। हुन त तपाईँ नेपाली कङ्ग्रेसको उम्मेद्वार, स्याङ्जा 1 को उम्मेद्वार, तपाईँ सबभन्दा नयाँ हो त्यहाँको उम्मेद्वार होइन, तैपनि पार्टीको हिसाबले पुराना र नयाँको जुन भाष्य छ नि त्यो एउटा चाहिँ ग्याप जस्तो देखिया छ, खाडल जस्तो देखिया छ, त्यो चिर्न चाहिँ के गर्नुहुन्छ त अब गाउँ गाउँमा?
तपाईँ त्यहाँ यो नयाँ पुराना कुराहरू गर्दा चाहिँ अहिले अब नाम चाहिँ नबनाऊ, जुन अहिले नयाँ भनेर हिँडिरहेका साथीहरूले होइन, मैले हिजो उहाँले बोलेको कुरा मैले सुनिरहेको थिएँ, अहिले उहाँहरूले बोलेको कुरा पनि सुनिरहेको थिएँ। यदि गगन थापाले यो अहिले गर्ने चाहिँ विशेष महाधिवेशन आजभन्दा 2 महिना 3 महिना अगाडि गरिदिएको भए हामी पनि त्यहीँ जान्थ्यौँ नि त। उहाँले ढिलो गरिदिएको भएर चाहिँ हामी यो पार्टीमा आउनु पऱ्यो भनेर उनीहरूले भनेको मैले सुनिरहेको छु। त्यो भएको हुनाले यो नयाँ र पुरानो होइन, यो चाहिँ मान्छेलाई चाहिँ भ्रम सिर्जना गर्नको लागि चाहिँ गरिएका चाहिँ यी चाहिँ प्रचार हुन्। त्यसले गर्दाखेरि तपाईँलाई म ठोकुवाका साथ भन्छु, तपाईँ आज म तपाईँसँग बोलिरहेको छु, हामी 3-4 वर्षपछि फेरि आएर चाहिँ तपाईँसँग हामी कुरा गर्छौँ। नेपाली काङ्ग्रेसले अब गर्ने कामहरू, अहिलेको नेतृत्वले कस्ता नीतिहरू ल्याउँछ, नेपाली काङ्ग्रेसको परिणाम कुन हुन्छ र म जुन क्षेत्रबाट चुनाव लडिरहेको छु त्यो क्षेत्रको चाहिँ विकास र समृद्धिका कुराहरू के हुन्छन् भन्ने कुरा चाहिँ तपाईँ अहिले गएर त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र अबको 5 वर्षपछि अथवा 3 वर्षपछि हेरौँ, तुलना गरौँ। किनकि अब अहिले चाहिँ हामी धेरै यो डिबेट गर्नुभन्दा पनि
भनेको नेपाली कङ्ग्रेसले जे गर्छ ग्यारेन्टीका साथ गर्छ, प्रतिबद्धता जनाएर बिचैमा उम्केर भाग्दैन।
अब तपाईँले अब झुट बोल्न मिल्छ, नहुने कुरा बोल्न मिल्छ अबको समयमा? तपाईँको म त धेरै पहिलादेखि भन्ने गर्थेँ, हिजो हामी बुवा आमासँग डराउँथ्यौँ, अहिले हामी छोराछोरीसँग डराउँछौँ, हो किन भन्दा छोराछोरीको चाहिँ हामीले सोचलाई विचारलाई चाहिँ हामीले चाहिँ सही तरिकाले चाहिँ अवलम्बन गर्न सकेनौँ भने ऊ गलत बाटोमा पनि जान सक्छ भन्ने हुन्छ नि त। त्यस्तै अब नेपाली काङ्ग्रेस जनतासँग कार्यकर्तासँग डराउँछ। हिजो नेता कार्यकर्तासँग नडराउने अवस्था थियो होला, तर अब नेपाली काङ्ग्रेस जनता र कार्यकर्तासँग डराउँछ, उनीहरूको कुराहरू सुन्छ। र अबको हामी बाटो भनेको अब युवाहरूले के कुरा खोजिरहेछन्, संसार कसरी अगाडि बढिरहेछ, सूचना प्रविधिको जसरी विकास भइरहेछ त्यही किसिमले मान्छेको सोच पनि परिवर्तन भइरहेको हुनाले अब हामी परम्परागत रूपले केही पनि गर्नु हुँदैन। अब नेपाली काङ्ग्रेसले चाहिँ सोच पनि परिवर्तन गर्छ, नीति परिवर्तन गर्छ, होइन। अब तपाईँको हाम्रो काम गर्ने कार्य शैली पनि फरक हुन्छ, हाम्रो संस्कार पनि हामीले परिवर्तन गर्नुपर्छ। अब हामी नकारात्मक सोचहरू राखेर उयो हामी चुनावमा जाँदाखेरि कतिपय उसले भन्नुहुन्छ नेताहरू चाहिँ चुनावको बेला आउनुहुन्छ होइन, म जे पनि हुन्छ भन्नुहुन्छ, चुनाव सकिएपछि फर्केर आउनुहुन्न पनि भन्नुहुन्छ। कतिपय ठाउँमा चाहिँ ल एकदमै खुसी छ बाबु, हामीलाई त एकदमै राम्रो छ, पार्टीले हामीलाई राम्रो गरेको चाहिँ छ, हिजो केही थिएन। तपाईँ अहिले हेर्नु न, अहिले जुन गाउँको बुढाबुढीहरूले त्यो मासिक 4000 रुपियाँ चाहिँ भत्ता पाउने कुरा, जुन आफ्नो घर अगाडिबाट बाटो मोटर बाटो गुन्ने कुरा, घरमा झिलिमिली बत्ती बल्ने कुरा, ती भवन विद्यालयका भवन बिजुली सबै देखाएको त उनीहरू त अचम्मै छन् नि त। त्यो पनि त नेपाली काङ्ग्रेसका नीतिले निर्माण भएको हो नि त। अब त्यही भएर मैले के भन्छु भने अहिले तपाईँले जतिसुकै भ्रम सिर्जना गरे पनि सामाजिक सञ्जालमा जनताहरू चाहिँ बुझ्दै गएका छन्। अहिले हिजोको जस्तो अवस्था चाहिँ छैन, तपाईँ हेर्दै जानुहोस्, पुराना पार्टीको लोकप्रियता बढ्दै गएको छ, त्यसो नेपाली काङ्ग्रेसको लोकप्रियता बढ्दै गएको छ, नयाँ पार्टीको चाहिँ लोकप्रियता घट्दै गएको छ। तपाईँ चाहिँ त्यहीँ म ठोकुवाका साथ भन्छु,
भनेको गुगल भर्सेस भूगोल भन्ने एउटा चर्चा तपाईँहरूले चलाइरहनु भएको छ नि।
एकदम हो नि, हो नि हो। हामी तपाईँलाई म झुट कुरा किन बोल्छु, म त्यत्रो व्यवसाय है,
भूगोलको बुझाइ अर्कै छ, गुगलमा आएको अर्कै हो,
म तपाईँ त्यत्रो व्यवसाय त्यत्रा अवसरहरू छोडेर म राजनीति मार्फत जनताको सेवा गर्न, त्यो पनि स्याङ्जाली जनताको चाहिँ एउटा समृद्धि ल्याउनु भनेर चाहिँ हिँडिरहेको मान्छे, म तपाईँसँग आएर किन झुट कुरा बोल्छु, नहुने कुरा किन बोल्छु? मैले त तपाईँलाई भनिसकेँ त, आजको दिनसम्म म आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि गएको भए मलाई गाह्रो हुन्थ्यो स्याङ्जामा काम गर्न, किनकि पूर्वाधारहरू चाहिँ धेरै ग्याप थिएन नि त। अहिले त धेरै पूर्वाधार बनिसकेको छ, अत पूर्वाधारसँग रोजगार सिर्जना गर्ने हो। त्यसको लागि चाहिँ हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय बजारको बारेमा हामीलाई थाहा छ, कहाँबाट पुँजी ल्याउने भन्ने पनि थाहा छ, जोखिम व्यवस्थापन कसरी गर्न सकिन्छ नि थाहा छ, जनताको अत्यावश्यक आवश्यकताहरू के के हुन् त्यसलाई कसरी प्राथमिकरण गर्नुपर्छ भन्ने पनि थाहा छ, र अहिलेका चाहिँ युवाहरू कसरी अगाडि बढिरहेछन्, युवाहरूको चाहिँ सोच के भइरहेछ, सूचना प्रविधिदेखि लिएर सबै कुराहरू हामीलाई थाहा छ। त अब हामीलाई यत्रो अवसरहरू भएको हुनाले मलाई त सबैभन्दा सजिलो काम मलाई यो अहिले राजनीति लागिरहेछ, किनकि मलाई यो अहिलेसम्मको जुन मेरो अनुभव छ नि, त्यो अनुभव त अब जनताले प्रत्यक्षमा भोग्ने गरी अनुभूति गर्ने चाहिँ म काम गर्न सक्छु। त्यसले गर्दा चाहिँ
त्यो अवस्था छ। त्यसो भने अन्तिममा चाहिँ अब स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 1 मा तपाईँ सहित अन्य प्रतिस्पर्धी हुनुहुन्छ। अब तपाईँले आफ्नो योजना एजेन्डाको बारेमा भन्नुभयो, शिक्षा, स्वास्थ्य, रोजगारी होइन, यो के के गर्न सकिन्छ भन्ने विषय जसरी उठाउनुभयो नि, अब प्रतिस्पर्धाको हिसाबले स्याङ्जा क्षेत्र नम्बर 1 मा तपाईँको प्रतिस्पर्धी तपाईँ मात्रै हो वा अरू कोही हुन्?
यसो प्रतिस्पर्धी त किन नहुने होइन, प्रतिस्पर्धा चुनावमा गइसकेपछि त्यसको परिणाम नआउने बेलासम्म सबैले आफूले चुनाव जित्छु भन्ने भइ नै हाल्छ। तर चुनाव जित्ने चाहिँ तपाईँको केही कुराहरू हुन्छन्। एउटा तपाईँको कुन पार्टीबाट तपाईँ चुनाव लडिराख्नु भएको छ, त्यो पार्टीको अहिलेको चाहिँ राष्ट्रिय माहौल के छ, त्यसले एउटा अर्थ राख्छ, त्यसले कस्ता नीतिहरू लिएको चाहिँ छ, नेतृत्व कस्तो खालको चाहिँ छ। अर्को कुरो उम्मेदवारको कुरा पनि हुन्छ होइन, उम्मेदवारको पृष्ठभूमि के छ, उसले साँच्चै नै जनताको अगाडि प्रतिबद्धता गरेका कुराहरू उसले चाहिँ पुरा गर्न सक्ने उसको चाहिँ क्षमता हैसियत छ कि छैन, त्यो पनि मान्छेले हेरिरहेको हुन्छ। र त्यो सँगसँगै मान्छे त्यो चाहिँ जनतासँग कतिको भिजिरहेछ त, जनताको दुःख सुखसँग कतिको भिजिरहेछ, यी कुराहरूले चाहिँ त्यसमा सार्थकता राख्छ। र मैले मतदातासँग पनि भनिरहेको छु, अब मेरो केही दिनमा मेरो चाहिँ प्रतिबद्धता चाहिँ जनताको सामु जाँदैछ, मतदाताको सामु। मैले नेपाली काङ्ग्रेसकै मतदाताहरूलाई के भनिरहेको छु भने मेरा प्रतिबद्धताहरू तपाईँको सामु आउँछन्, ती प्रतिबद्धतालाई तपाईँले फरक विचार राख्ने मान्छेहरूको अगाडि पनि छलफल गर्नुहोस्। अब चाहिँ हामी कसैले भन्दैमा होइन कि अब असल उम्मेदवार होइन, राम्रो पार्टी कुन हो, देशको नेतृत्व चाहिँ अब यो अहिलेको चाहिँ बिग्रिएको चाहिँ परिस्थिति चाहिँ सम्हाल्न सक्ने पार्टी कुन हुन्छ, अझ राम्रो उम्मेदवार को छ छनौट गर्नुहोस् भनेर चाहिँ मैले उहाँहरूलाई भनिरहेको अवस्था चाहिँ छ। र मैले जति कुराहरू मैले बोलिरहेको छु, अब त म त भोलिका दिनमा त म त एउटा कर्पोरेट सेक्टरबाट आएको, व्यवसायिक संस्था चलाएर आएको, हामी त एउटा भिजन
राजनीतिमा व्यावसायिकता भित्राउन खोज्दै हुनुहुन्छ
व्यावसायिकता भन्दा पनि अब त्यहाँभित्रका जुन ल्याप्सेसहरू छन् नि पार्टीमा, पार्टीको संरचनाका कुराहरू, मान्छेका चाहिँ जनताका चाहिँ जीवनशैलीका कुराहरू,
भनेको राजनीतिक कर्पोरेट कल्चर जस्तै हुनुपर्छ, जो प्रतिबद्धता गरेपछि पुरा गर्नुपर्छ।
हो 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 एकदम। हामी त त्यसलाई हामी घोषणापत्र मात्रै हामी सार्वजनिक गर्दैनौँ, त्यो घोषणापत्रलाई भोलि हामी एउटा 5 इयर्सको एक्सन प्लानै बनाउँछौँ। एक्सन प्लान बनाएर हामी के के कामहरू गर्ने, कुन गाउँमा कुन ठाउँमा के गर्ने, के सम्भावनाहरू चाहिँ छ, हामी एकदमै रिसर्चमा काम गर्छौँ। अब अहिले तपाईँ हेर्नुहुन्छ भने कतिपय कुराहरू चाहिँ चुनाव केन्द्रित पनि कामहरू गर्छौँ हामीले, हाम्रो आफ्नो चाहिँ निर्वाचन क्षेत्रलाई पनि केन्द्रीकृत गरेर काम गर्छौँ भने मैले त स्याङ्जा जिल्लालाई नै, ओभरअल स्याङ्जा जिल्लालाई नै हामी दुइटै उम्मेदवारहरूको चाहिँ घोषणापत्र एकै ठाउँमा राखेर हामी 5 इयर्सको चाहिँ एउटा चाहिँ कार्ययोजनै बनाउँछौँ। र त्यो कार्ययोजना पनि कोसँग बनाउँछौँ, समुदायसँग बसेर। त्यहाँ नेपाली काङ्ग्रेसका त्यहाँ कार्यकर्ता मतदाता पनि हुन्छन्, त्यहाँ अरू विचार राख्ने पनि हुन्छन्। त्यो समुदायमा के कुराको आवश्यकता चाहिँ छ, त्यो समुदायमा के कुराको सम्भावना चाहिँ छ, र त्यसमा सरकारले के गर्न, सङ्घीय सरकारले के गरिदिनु पर्ने,
भनेको राजनीतिक दृष्टिले कसैलाई नजिक कसैलाई टाढा, त्यो आँखाले तपाईँ हेर्नुहुन्न,
त्यो गर्दै मिल्दैन। त्यो अबको दुनियाँमा तपाईँ अब हेर्नुहोस्, अब मान्छेहरू चाहिँ एकदमै आफ्नो निर्णय आफै गर्न सक्ने भएका चाहिँ छन्। त्यो भएको हुनाले त अब तपाईँ राम्रो काम गर्न सक्नु भएन भने तपाईँलाई चाहिँ मतदाताले अथवा नागरिकले पताउँदैनन् कि। त्यसले गर्दा चाहिँ हामीले राजनीतिलाई पनि एउटा लेभलमा राख्नुपर्छ कि जहाँ चाहिँ हामीले राजनीतिकरण गरेर हुँदैन। यो राजनीति जहाँ चाहिँ गर्ने समाज चाहिँ विखण्डन हुँदै जान्छ, द्वन्द्व बढ्दै जान्छ। त्यसले गर्दा चाहिँ चुनाव जित्ने कुरा चाहिँ तपाईँको त आफ्नो क्षमता हुनु पऱ्यो, तपाईँको प्रतिबद्धता हुनु पऱ्यो होइन, तपाईँले काम गरेको चाहिँ तपाईँसँग अनुभव हुनु पऱ्यो। र त्यो सँगसँगै तपाईँले जब तपाईँले प्रतिबद्धता गर्ने त्यसलाई कारण त गर्नु पऱ्यो नि त जनताको सामु। कारण गर्नलाई त तपाईँसँग त योजना त हुनु पऱ्यो, त लिखित रूपमा हुनु पऱ्यो, जनताले विश्वास गर्ने हुनु पऱ्यो। त्यसपछि त्यसलाई रिभ्यू गर्दै जाने होइन, र उनीहरूसँग त्यही सार्वजनिक सुनवाईहरू पनि गर्दै जाने। कहिल्यै पनि हामी के बुझ्नु हुँदैन भने सबै कुराहरू अब हामीले यो अहिलेको जुन तरिकाले काम भएको छ नि त्यसलाई चाहिँ हामीले रूपान्तरण गर्नैपर्छ। नेपालको विकासको मोडल पनि हामीले परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ छ। अब अहिले तपाईँ गाउँमा हेर्ने हो भने पहिला तपाईँले गाउँमा मेरो गाउँमा बाटो लगाइदिएँ भने छ, गाउँमा बाटो गयो। अब टोलमा बाटो भन्छ, टोलमा बाटो गएको छ। अब घर घरमा बाटो भन्छ, घरमा बाटो लानु पऱ्यो। अब यही तरिकाले जान्दै हो भने त भोलि राज्यको चाहिँ जुन पुँजीगत खर्च त गाउँमा मात्रै तिनै सानातिना कुरामा चाहिँ ठिक्क हुन्छ। त्यसले गर्दा अब हामीले विकासको मोडल पनि चेन्ज गर्नुपर्छ। तपाईँहरूले गाउँमा चाहिँ 50 लाखका चाहिँ आमासम्मको भवन पनि देखिएका छन् होइन। हाम्रा आवश्यकताहरू के के हुन्, स्थानीय साधन स्रोत के के चाहिँ छ, हामीले जे कुराहरू काम गर्दा पनि स्थानीय साधन स्रोतलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यस सँगसँगै राज्यले कति लगानी गर्ने र निजी क्षेत्रको भूमिका पनि त्यहाँ आवश्यकता हुन्छ। किनकि अब त हामी त जनताको आर्थिक समृद्धिका कुराहरू गरिरहेछौँ नि त। आर्थिक समृद्धि राज्यले मात्रै गरेर पनि हुँदैन, समुदाय अथवा त्यहाँको जनताले गरेर मात्रै हुँदैन, त्यहाँ निजी क्षेत्र जानुपर्छ, पर्छ, विश्वासीले जानुपर्छ निजी क्षेत्र पनि। जुन निजी क्षेत्र चाहिँ कस्तो हुन्छ भने पारदर्शी होस्, जवाफदेही हुने होस् र जनताले विश्वास गर्ने खालको पनि होस्, त्यस्तो म बनाउँछु।
त्यो वातावरण तपाईँ बनाउनुहुन्छ।
मेरो चाहिँ पहिलो लक्ष्य नै तपाईँ मेरो घोषणापत्र मैले गरिरहेको छु, मैले स्याङ्जा जिल्लाको मतदातालाई राखेर स्याङ्जाको समग्र विकास गर्नको लागि एउटा चाहिँ सार्वजनिक चाहिँ कम्पनी स्थापना गर्ने, त्यसको भूमिका, त्यसको चाहिँ सेयर पनि त्यहाँको जनताले हाल्छन् होइन। त्यसको भूमिका चाहिँ स्याङ्जा जिल्लाको समग्र विकासमा निजी क्षेत्रको भूमिकामा त्यसको रोल हुन्छ। अनि सरकार
हरेक जनतालाई सेयर सहितको सहुलियत दिने गरी प्लान बनाउँदै हुनुहुन्छ।
एकदम मेरो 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 प्रतिबद्धता आइसकेको छ एकदम।
हस्, यहाँलाई चुनावी सफलताको शुभकामना।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं स्याङ्जा क्षेत्र नम्बर 1 का उम्मेद्वार भरतराज ढकाल। उहाँसँग हामीले उहाँको चुनावी प्रतिबद्धता र राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेसको अब चुनावी माहौल र एजेन्डाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।